परिचय भनेर हजुरहरूले यो नर्सरी व्यवसाय गर्नुभएको छ, कहिलेदेखि गर्नुभएको होइन, के उद्देश्यले यतातिर लाग्नु भएको छ, त्यसबारेमा अलिकति जानकारी दिनु न।
हजुर हजुर, मेरो नाम रमेश मान महर्जन। मेरो चाहिँ रोयल नर्सरी हो। मैले चाहिँ आजभन्दा 25 वर्ष अगाडि नर्सरी सुरु गरेको। अब नर्सरी सुरु गर्दाखेरि चाहिँ अब कोहीले आफ्नो कमाइको लागि बाध्य भएर गर्छ, तर मैले त्यो हिसाबले होइन कि आफ्नो एकदम भित्री आफ्नै सोखबाट गरेको। त्यहाँबाट गर्दा गर्दै आज अब नर्सरी व्यवसायमा परिणत भएछ।
जो सोखको हिसाबले सुरुवात गर्नुभयो।
सोखको हिसाबले सुरुमा सोख भएर अहिले चाहिँ व्यवसाय भएछ।
ए अहिले कति क्षेत्रफलमा र कुन कुन जातको नर्सरीहरू छ बिरुवाहरू?
अब मेरो चाहिँ अब सुरुमा हामीले सुरु गर्दाखेरि हाम्रो छाउनीबाट सुरु गरेको, त्यहाँ चाहिँ घर पनि भएकोले 1.5 रोपनीबाट अहिले त्यहाँबाट अहिले सामाखुसी रानीबारीमा 2 रोपनीमा।
ए दुई रोपनीमा है।
हजुर, हामीसँग अब विशेष गरेर यो सिजनल फुलहरू भयो, अनि त्यसपछि त्यो बाहेक अब फलफुलहरू सबै जात, अनि आएर इन्डोर प्लान्ट, आउटडोर प्लान्ट, अनि यो बिरुवाको लागि चाहिँ मल खादहरू सबै, अनि यो गमला विषादी सबै।
के के छन् हामीसँग? कस्तो लागिरहेछ त अहिले?
यो काम भनेको यस्तो अब बाध्य भएर नगरे भएर एकदम रमाइलो। यो भनेको अरू अब जागिर खानुभन्दा धेरै रमाइलो। जागिर खाँदाखेरि 10 बजे गएर 5 बजे निस्किनु पर्ने हुन्छ। यसमा चाहिँ हाम्रो आफूलाई अलिकति जाँगर चल्यो भने बिहान 6 बजे जान पनि सकिन्छ, अनि अब अलिकति अल्छी लाग्यो भने 10-11 बजे खोल्न पनि सकिन्छ। त्यही भएर एकदम सहिलो व्यवसाय।
सजिलो रहेछ है। अनि यो यति राम्रो नर्सरी गर्नुभएको छ, बिरुवाहरू छन् होइन, के के कुरामा ध्यान दिनु पर्दो रहेछ यो गर्दाखेरि?
हजुर हजुर। अब यो गर्दाखेरि हामीले सुरुमा अब बिउदेखि, बिउ बिजनदेखि मल पानी, घाम सबै हेर्नुपर्छ हामीले, किरा फट्याङ्ग्रादेखि सबै।
विशेष गरी यसको पनि सिजन हुन्छ कि कस्तो हुन्छ यो?
यसको अब बिरुवा हरेकको सिजन हुन्छ। जब अब सिजनल फुलहरूमा काठमाडौँको नेपालको हिसाबले 2 सिजन हुन्छ, जाडोको एक सिजनको हुन्छ, गर्मीको एक सिजन। त्यसको साथसाथै हाम्रो फलफुलहरू पनि सिजन अनुसारै हुन्छ।
त्यही त है। कति जति उत्पादन गर्नुहुन्छ त यहाँहरूले?
उत्पादन भन्नाले हाम्रो यो खाद्यवस्तु जति जस्तो यति उत्पादन भन्ने हुँदैन। यसमा चाहिँ हाम्रो ग्राहकको माग अनुसार हामी त्यही अनुसार बिउ राखेर उत्पादन गर्छौँ।
यसको मतलब कारोबार कति गर्नुहुन्छ?
कारोबार भन्नाले अब हाम्रो यति भन्ने हुँदैन। हाम्रो कारोबार भनेको कहिलेकाहीँ एकदम हाईमा हुन्छ, कहिलेकाहीँ त अब भनौँ न अब यो हाम्रो कोभिडको बेला धेरै लो थियो, अब बिस्तारै पिकअप लिन लाग्छ। यो एउटा लग्जरी भएकोले देशको अवस्था हेरेर देशको अवस्था राम्रो भयो भने हाम्रो फेरि एकदम व्यापार चप्किने हो। अहिले एकदम ठिक्क छ, मध्यम।
ए जस्तो विशेष गरी फुलको त कि दसैँ तिहार भयो कि यहाँहरूको यस्तै मेला एक्स्पो होइन बाट कारोबार हुन्छ?
हजुर हजुर, पुरानो धारणा हो दसैँ तिहार अनि मेला एक्स्पो। आजभोलि चाहिँ यसलाई चाहिँ हाम्रो एकदम अति आवश्यकमा लिन लागिसक्यो मान्छेले। जस्तै भनौँ न एउटा घरमा 10वटादेखि 15-20वटा 50वटा गमला नभइकन मान्छेको घरै होइन जस्तो त्यो सोचले गर्दा आजभोलि एकदम वातावरणको हिसाबले एकदम चल्न थालेछ।
ए, जस्तो अहिले तेस्रो हर्टिकल्चर एक्स्पो भइरहेछ, यसले कतिको चाहिँ उत्साहित बनाएको छ होइन यहाँको यो पुष्प व्यवसायलाई प्रवर्धनको लागि, बजार प्रवर्धन?
हजुर हजुर। यसको अब हाम्रो अब यो नर्सरी एसोसिएसनले गरेकोमा तेस्रो भयो। अब हाम्रो पुरानो संस्थाले त अब 28औँ 27औँ पुऱ्याइसक्यो।
वर्षै 27औँ गरिसक्यो।
अब यो गर्दै गर्दा हामीले अब हामी पनि त्यहीँबाट आएको हौँ। अब यसको चाहिँ कस्तो भने यसले गर्दा चाहिँ मान्छेले अब थाहा नहुनेले थाहा पाएर अनि थाहा हुनेले पनि यहाँ सबै चिज एकै ठाउँमा पाउने भएकोले एकदम व्यवसाय पनि अब भिजिटरहरू आएर उत्साहित, हाम्रो यो ग्राहकहरू पनि सबै कुरा एकै ठाउँमा हेर्न पाएकोले अब जम्मा टिकट 100 रुपियाँ हो, 100 रुपियाँ त अब मोमो एक प्लेट आउँदैन। त्यही भएर त्यो हिसाबले पनि धेरै व्यवसाय यो भिजिटरहरू पनि खुसी भएको छन्।
कस्तो प्रतिक्रिया दिनुभएको छ भन्नु त आज यो पहिलो दिन छ होइन, पहिलो दिनमा कस्तो पाउनु भएको छ?
हजुर हजुर। हाम्रो पहिलो दिनमा चाहिँ अब भर्खर सुरु भएकोले खासै हुँदैन, तर अहिलेसम्म अब अहिले 2-3 बजे होला, अहिलेसम्मको लागि ठिकै छ। अब घाम बिस्तारै अस्ताइरहेछ, अब शीतलमा चाहिँ एकदम माहौल राम्रो हुन्छ।
कति कारोबार हुने अपेक्षा गर्नुभएको छ यहाँहरूको आफ्नो नर्सरी, रोयल नर्सरीले कति?
रोयल नर्सरी पर्सनली, अब रोयल नर्सरी पर्सनली अब भनौँ न अब यहाँ फेरि यस्तो मान्छेहरू यहाँ अब हामी जति आउँछौँ व्यवसायहरू कारोबारको लागि होइन, फर्स्ट त विज्ञापन हो। हामीले कारोबार अब कारोबार गर्ने भए मेरो स्टलमा पछाडि देखिरहनु भएको छ, यो भनेको पैसा नआउने चिज मैले यो एउटा सजावट मात्रै गरेको हो।
पैसा आउने चिज भए मैले यति मिहिनेत गरिदिन्थेँ। त्यही भएर कारोबारको हिसाबभन्दा पनि यो फर्स्टमा एडभर्टिजमेन्ट हो, दोस्रोमा कारोबार त अब यसबाट हुन्छ। यसबाट यहाँ जति कारोबार नभए पनि नर्सरीमा फेरि यसबाट पनि हुन्छ,
यो कस्ता खालका बिरुवा, कति मूल्य पर्ने बिरुवा हुन्छ नि? यसको नि मूल्य छ होइन?
मूल्य छ। अब हजुरले अब विशेष रोयल नर्सरीको तर्फबाट सोध्नुभयो कि एज अ होल व्यवसायबाट?
होइन, एज यहाँको नर्सरीको अब समग्रमा त यहाँलाई थाहा नहोला।
अब मेरो चाहिँ अब आजको लागि चाहिँ मेरो अब यो सिजनल 50 रुपियाँदेखि मेरो अहिले यहाँ 25,000सम्मको छ।
बिरुवाहरू 25,000को छ बिरुवा?
25,000को अब यहाँ हेर्न सक्नुहुन्छ यो बोन्साई।
ए, यसको 25,000 है।
यो 25,000 फेरि किन भन्नु होला, त्यत्तिकै होइन। यो भनेको मैले यसलाई स्याहारेको झन्डै झन्डै 20-21 वर्ष भयो। नर्सरी स्टार्टिङ 23 वर्ष 24 वर्ष नर्सरी स्टार्टिङ भयो मेरो सुरुमा भयो, सुरुको बिरुवा।
यसमा के छ त्यस्तो गुण चाहिँ?
यो भनेको बोन्साई यो जुन यो भित्रको यसलाई हामीले तार राखेर त्यसलाई बाँधेर त्यसलाई नयाँ नयाँ स्ट्रक्चर ल्याएर यसलाई चाहिँ बुढो बनाएर राख्ने। अब यसलाई बुझ्ने भाषाबाट भन्दा दिन खाएको जुङ्गा नआएको बनाउने हो यसलाई।
ए, अनि यो रोप्दैमा के हुन्छ? यो के सजावटको लागि राम्रोको लागि हो कि?
यो एकदम यो भनेको मन आनन्द भनौँ न तपाईँ। अब धरहरा हेर्नलाई सुन्धारा जानु पर्यो, त्यही धरहराको चित्र त्यो बैठकमा राख्नु जस्तै हो यो।
अथवा यो रोयल नर्सरीले गरेका यी बिरुवाहरू नर्सरी जस्तो 22,000सम्मको फुल छ, फुलहरू चाहियो भने अहिले त मेला छ, मेला बाहेक पनि अब यहाँ आवश्यकता कसरी सम्पर्क गर्ने, कसरी जोडिने?
हजुर,
यहाँ
सामान्य मेरो अब त्यहाँ भिजिटिङ कार्ड छ, पर्सनली नम्बर भनेको 9841270503 हो। रोयल नर्सरी छाउनी र सामाखुसीमा छ, दुई ठाउँमा छ।
दुई ठाउँमा।
अनि यहाँ आउनुभयो भने भिजिटरहरूले भिजिटिङ कार्ड लिन सकिन्छ।
ए हस्, ल धन्यवाद यहाँलाई होइन।
हस् हस्, धन्यवाद।
अहिले चाहिँ तेस्रो हर्टिकल्चर एक्स्पो भएको छ होइन।
हजुर
हुन त यो वर्षौँदेखि यहाँले यस्ता एक्सपोहरू होइन काम गर्दै आउनु भएको छ।
हजुर।
हजुरले चाहिँ के के उत्पादन गर्नुहुन्छ, के के गर्नुहुन्छ?
मेरो नाम रामचन्द्र बस्नेत, शिवपुरी नर्सरी। मैले चाहिँ गर्ने दुबो गार्डन, यस्तो होटल रिसोर्ट पार्कहरूको कामहरू गर्छु, घरको गार्डनहरू बनाउने कामहरू, अनि ठुल्ठुलो अर्नामेन्टल प्लान्टहरू सबै नर्सरीमा छ। अनि अर्डर अनुसारले जस्तो गार्डन पनि मैले बनाउँछु, झर्ना, फाउन्टेन यस्तो टोटल्ली
ए गार्डनहरू सबै सजावट गर्ने हो?
सजावट। हजुर, होटल रिसोर्ट पार्क सबै।
ए के के हुन्छ गार्डन सजावटमा, के के पर्छ?
मेन प्लान्टहरू दुबो अनि झर्ना अनि सजावट यस्तो मृगहरू यस्तो सिमेन्टबाट बनिएको हुन्छ हाम्रो चाहिँ।
अहिले यहाँ के के छ हजुरकोमा यहाँ?
मेरोमा चाहिँ अहिले मेन अब प्लान्टहरू, फुलहरू, अनि झर्ना भयो गार्डनको लागि सजाउने, अनि यस्तो मृगहरू, अनि पुल भयो यस्तो। मसँग भएको चाहिँ अहिले ठुल्ठुलो प्लान्टहरू, फलफुलको प्लान्टहरू, इन्डोर आउटडोर प्लान्टहरू, अनि गार्डनमा सजावट कटिङ धुपीहरूदेखि लिएर एक्सोना पामहरू, ठुल्ठुलो फिस्टल पामहरू, अन्त अरू नर्सरी नभएको ठुल्ठुलो पामहरू मेरो नर्सरीमा छ, शिवपुरी नर्सरीमा।
ए
अनि सजावटको लागि चाहिँ अब यस्तो अर्डर अनुसारले झर्ना, दुबो, यस्तो टोटली गार्डन सम्बन्धी कामहरू चाहिँ गर्छु मैले चाहिँ,
ए भनेपछि गार्डनलाई आकर्षक बनाउने होइन?
आकाश बनाउने कामहरू। हजुर,
कस्तो छ अहिले गार्डन सजावटको काममा कतिको चाहिँ मान्छेहरूले चासो राख्नु भएको छ?
चासो राख्नुहुन्छ, एकदम राम्रो छ अहिलेको लागि, धेरै अर्डर आउँछ, धेरै कामहरू आउँछ।
धेरै छ है।
हजुर,
खास के के कुरामा ध्यान दिनुपर्छ यो गार्डन बनाउनु? जस्तो मैले घरमा आफ्नो गार्डन बनाऊँ, सानो छ भने कसरी सुरुवात गर्ने, त्यसलाई बनाउन मिल्छ कि मिल्दैन?
मेरो चाहिँ सानो ठाउँमा पनि अलिकति हामीले आकर्षण गार्डन बनाउन सकिन्छ। अब सानो ठाउँमा पनि हामीले झर्ना बनाउनु पऱ्यो भने सानो सानो ठाउँमा पनि विभिन्न डिजाइनको झर्नाहरू मसँग चाहिँ उपलब्ध छ। कुनै अब चारपाटे झर्ना भयो, कर्नर झर्ना भयो, कौसीमा पनि गर्न सकिन्छ हामीले सानो ठाउँ नभए नि।
त्यसो बनाउन सकिन्छ है।
हजुर,
अनि यो गार्डन बनाउनु पर्यो भने हजुरलाई कसरी सम्पर्क गर्ने?
मेरो नम्बर चाहिँ शिवपुरी नर्सरी 985105 511 37152।
नमस्ते, म Roshan KC, organic bio fertilizer चितवनबाट। हाम्रो यो कम्पनी चाहिँ सुरुवात भएको 2072 सालदेखि हो। अब लगभग हाम्रो यो 10 वर्षको एक्सपिरियन्स हो अर्ग्यानिक बायो फर्टिलाइजरको क्षेत्रमा। हामी चाहिँ 10 वर्षदेखि किसानले रोजेको बिरुवालाई उत्कृष्ट रूपमा पाइने न्युट्रिएन्टको रूपमा चाहिँ हामीले चाहिँ अर्ग्यानिक बायो फर्टिलाइजर निर्माण गर्दै आइरहेछौँ।
के के छ, कस्ता कस्ता मलहरू छन् हामीसँग?
अहिले हाम्रो प्रडक्टको रेन्जहरूमा चाहिँ अब सानोदेखि ठुलोसम्म हामीले चाहिँ टार्गेट गरेछौँ होइन। यो सहरी कस्टमर्सहरूको लागि चाहिँ एक खालको मल छ भने जो चाहिँ प्रोफेसनल फार्मर्सहरू हुनुहुन्छ होइन, जसले चाहिँ ठुलो ठुलो फार्महरू सञ्चालन गर्नुभएको छ, उहाँहरूको लागि चाहिँ अलग्गै खालको हामीले चाहिँ दुईवटा क्याटेगोरीमा गरेछौँ। यो फुलहरूको लागि अथवा किचन गार्डनको लागि अथवा सहरी उपभोक्ताको लागि चाहिँ हामीले चाहिँ सानो प्याकेटमा राखेका छौँ भन्दाखेरि त्योभन्दा ठुलो प्रोफेसनल फार्मरहरूको लागि चाहिँ ठुलो 30 किलोको, 40 किलोको, 50 किलोको बोराहरूमा चाहिँ हामीले चाहिँ उपलब्ध गराउँछौँ।
अनि कति उत्पादन गर्नुहुन्छ यहाँनिर वार्षिक रूपमा कति उत्पादन?
वार्षिक रूपमा अब हाम्रो प्रोडक्सनको अब कम्पनीको क्षमता त अलि धेरै नै छ होइन। तपाईँको हामीले चाहिँ पर डे चाहिँ तपाईँको 8 देखि 10 टनसम्म हामीले चाहिँ प्रोडक्सन गर्न सक्छौँ हाम्रो क्षमता चाहिँ। तर हामीले प्रोडक्सन गर्ने भनेको चाहिँ अलिकति त्योभन्दा अलिकति कम नै गर्छौँ होइन। वार्षिक रूपमा तपाईँको 500 भन्दा बढी नै हुन्छ हाम्रो।
ए यो कस्तो अर्ग्यानिक नै, पुरा अर्ग्यानिक हो, कसरी उत्पादन हुन्छ?
यसलाई पूर्ण अर्ग्यानिक भन्नुको चाहिँ तपाईँको कारणहरू के भन्दाखेरि यसमा युज हुने र मेटेरियलहरू, यसमा युज हुने र मेटेरियलहरू जुन छ त्यो एक त तपाईँको हाम्रो वरिपरिबाटै लिएका हुन्छौँ होइन। यसको सोर्स भनेको हाम्रो वरिपरि भएको नै मेटेरियलहरूलाई हामीले युज गरेर बनाएका हुन्छौँ भने अर्को भनेको चाहिँ तपाईँको चाहिँ यसको प्रोसेसिङ भयो होइन। जुन किसिमले जुन प्रोसेसबाट हामीले तयार गर्छौँ त्यो कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले चाहिँ अर्ग्यानिक मान्न सक्छौँ।
जस्तो कसरी उत्पादन के के हुन्छ स्रोतहरू चाहिँ, र मेटेरियलहरू?
नर्मल्ली हामीले र मेटेरियल भने चाहिँ हाम्रो वरिपरिकै सोर्सहरूबाट हुन्छ। मेन यसको बेसिक र मेटेरियल भने चाहिँ बेस मेटेरियल भनौँ न, बेस र मेटेरियल भनेको चाहिँ हाम्रो चाहिँ काउडङलाई हामीले युज गर्छौँ होइन। काउडङलाई बेस मेटेरियलको रूपमा युज गरेर अरू न्युट्रिएन्टहरू हामीले चाहिँ एडिसन गर्दै चाहिँ यसलाई चाहिँ प्लान्टलाई चाहिने एउटा प्लान्टलाई जति पनि तपाईँको न्युट्रिएन्टहरू चाहिन्छ त्यो न्युट्रिएन्टहरू फुल रूपमा चाहिँ हामीले चाहिँ यसमा इन्क्लुड गरेर अनि त्यसमा चाहिँ यसलाई चाहिँ हामीले चाहिँ प्याकेजिङहरू गर्ने गर्छौँ भने अर्को प्रमुख कुरा भनेको चाहिँ जुन तरिकाले हामीले चाहिँ यसलाई चाहिँ प्रोडक्सन गर्छौँ त्यो भनेको चाहिँ यो प्रडक्सनको विधि भनौँ न, त्यो विधिलाई चाहिँ युनिभर्सिटी अफ क्यालिफोर्नियाबाट डेभलप गरेको विन्डो एरोबिक कम्पोस्टिङ मेथड भन्छौँ होइन। त्यो मेथडबाट हामीले गर्दाखेरि चाहिँ यो चाहिँ उत्कृष्ट रूपमा चाहिँ यो मल तयार हुन्छ। यो प्रविधिमा चाहिँ हामीले चाहिँ कुनै पनि मल बनाउने प्रक्रियामा चाहिँ कुनै पनि र मेटेरियललाई अप टु 70 डिग्री सेन्टिग्रेडसम्म चाहिँ हामीले चाहिँ पकाएर तयार गर्ने हुनाले चाहिँ यसलाई चाहिँ यो मल चाहिँ उत्कृष्ट रूपमा तयार भएको मानिन्छ।
यहाँहरूले उत्पादन गरेको कुन कुन ठाउँमा जान्छ यो मल चाहिँ?
यो मल चाहिँ अहिलेसम्म डिस्ट्रिब्युसनको रूपमा चाहिँ हाम्रो नेपालभरि नै जान्छ होइन, नेपालभरि नै जान्छ। प्रमुख रूपमा चाहिँ सानो यो सानो प्याकेटको रूपमा चाहिँ हाम्रो चाहिँ प्रमुख सहरहरूमा जान्छ होइन, जस्तै काठमाडौँ भयो, पोखरा भयो, हेटौँडा भयो होइन, यिनीहरू जान्छ भने ठुलो ठुलो चाहिँ फार्मर्सहरूले आफै डाइरेक्ट नै कल गरेर उहाँले लानुहुन्छ र यो देशको सम्पूर्ण जिल्लाहरूमा जान्छ भनौँ यो चाहिँ।
जस्तो यहाँहरूले जस्तो नर्सरी व्यवसायी फ्लोरिकल्चर एसोसिएसनले हरेक वर्ष मेला राख्छ, त्यसमा चाहिँ यो अर्ग्यानिक बायो फर्टिलाइजर पनि राख्नुहुन्छ यहाँले उत्पादन गरेका। यो मलसँग फुलसँग मलको यसरी स्टल राख्नु भएको छ होइन, कस्तो प्रतिक्रिया पाउनु भएको छ, यसले कति सहज भएको छ मार्केट,
हजुर हजुर। मल भन्ने प्रडक्ट चाहिँ कस्तो भन्दाखेरि तपाईँको यो डाइरेक्ट प्रडक्ट होइन कि, बुझ्नु भएन? भन्नाले कुनै पनि उपभोक्ता किसान चाहिँ मलको लागि चाहिँ यहाँ आउनुहुन्न होइन, उहाँहरूले चाहिँ कि उहाँहरूसँग प्लान्ट हुनु पऱ्यो कि सिड हुनु पऱ्यो, बुझ्नु भएन? कि बिउ किन्नु पऱ्यो, त्यसपछि प्लान्ट किन्नु पऱ्यो, त्यसपछि मात्रै मल आउँछ होइन। त्यही भएर चाहिँ यो चाहिँ तपाईँको यो अभिन्न अङ्ग जस्तो भयो कि फुलसँग मल भयो कि, मलसँग फुल होइन कि फुलसँग चाहिँ मल भयो यो चाहिँ।
कस्तो छ प्रतिक्रिया, कस्तो पाउनु भएको छ?
विगत 10 वर्षको अनुभवमा चाहिँ हामीले मेन हाम्रो भनेको एउटा क्वालिटीमा भयो र अर्को चाहिँ कस्टमर सेटिस्फ्याक्सनमा भयो होइन। विगत 10 वर्षको अनुभवमा चाहिँ हामीले चाहिँ निकै पूर्ण रूपमा सेटिस्फाइड कस्टमरहरू पाएका छौँ र त्यही भएर हुनाले चाहिँ यो 10 वर्षमा चाहिँ हामीले कन्टिन्यू दिन सकेका हौँ। हाम्रो यो मल चाहिँ हाम्रो सानो प्याकेटमा हो, सानो प्याकेटमा पनि विभिन्न क्याटेगोरी हुन्छ। यो चाहिँ 1 किलोमा हुन्छ है, 1 किलोमा हुन्छ भने अर्को चाहिँ हाम्रो 2 किलोमा पनि छ, यो 2 किलोमा हुन्छ यो चाहिँ, अनि अर्को चाहिँ 3 किलोमा पनि छ, यो 3 किलो। यो चाहिँ सानो क्याटेगोरीको लागि जुन चाहिँ होम गार्डन किचन गार्डनको लागि हो भने अर्को ठुलो रूपमा चाहिँ हामीले चाहिँ यहाँ बोरा देख्न सक्नुहुन्छ। ठुलो बोरा चाहिँ हाम्रो 25 किलो र 30 किलो र अर्को त्योभन्दा ठुलो चाहिँ अझ कस्टमरहरूको लागि चाहिँ 40 किलोमा उपलब्ध हुन्छ।
मूल्य कस्तो हुन्छ यसको चाहिँ?
यो चाहिँ तपाईँको कस्टमरहरूलाई रिजनेबल मूल्य नै हुन्छ भने यो 1 किलोको लागि चाहिँ हामीले चाहिँ 110 रुपिस राखेका छौँ यो मूल्य भने, त्यही अनुसार 3 किलोको लागि 300 रुपियाँ, यसै यही क्रममा तपाईँको ठुलोलाई अझ तपाईँको कम हुन्छ।
यहाँहरूको कम्पनी कहाँ अरे, कसरी सम्पर्क गर्ने?
यो चितवन हो, हाम्रो चितवनको खैरेनी नगरपालिका वडा नम्बर 1 मा यो कम्पनी अवस्थित छ। तपाईँले यसको लागि सम्पर्कको लागि चाहिँ तपाईँले काठमाडौँको लागि चाहिँ तपाईँको हाम्रो बालाजुमा गोडाउन छ। यसमा यो प्याकेटमा दिएको नम्बर अथवा कम्पनीको वेबसाइटमा भएको नम्बरमा पनि तपाईँले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ भने हाम्रो फेसबुक पेज पनि छ, फेसबुक पेजमा पनि तपाईँले चाहिँ त्यसमा सम्पर्क गर्न सक्नुहुन्छ।
नमस्कार, म रामजी प्रसाद तिमल्सिना, नर्सरी व्यवसायी सङ्घ नेपालको अध्यक्ष। तेस्रो नेसनल हर्टिकल्चर एक्स्पो भृकुटी मण्डपमा आज 19 गतेदेखि आउँदो 23 गतेसम्म 5 दिनको लागि यहाँ एक्स्पो हुँदैछ। यो एक्स्पोमा चाहिँ पुष्प, फलफुल, जडीबुटी र कृषि वनका सम्पूर्ण सामग्रीहरू एउटै छानामुनि पाइन्छ। त्यसै गरी कृषि प्रविधि, कृषि औजारहरू, कृषिलाई आवश्यक पर्ने सम्पूर्ण सामग्री एउटै ठाउँमा पाउनुका साथै तपाईँको घरमा भएको कृषि अथवा फुल फलफुल सम्बन्धी केही समस्या परेको छ, तपाईँहरूको फुल फुलिरहेको छैन, फलफुल फलिरहेको छैन भने त्यसको लागि हामीले यहाँ परामर्श केन्द्र राखेका छौँ। परामर्श विज्ञ पनि हुनुहुन्छ। उहाँहरूलाई चाहिँ आफ्नो समस्याको फोटो अथवा भिडियो ल्याउनु भयो अथवा कुनै माध्यमबाट जानकारी गराउनु भयो भने त्यसलाई के पुर्याइरहन्छ यहाँको परामर्श विज्ञहरूले जानकारी पनि गराउनुहुन्छ।
यो एक्स्पो आयोजना गर्नुको मुख्य उद्देश्य चाहिँ
यो एक्स्पो आयोजना गर्नको मुख्य उद्देश्य चाहिँ नर्सरी व्यवसायीहरूले विभिन्न सिजन अनुसारका फलफुल, जडीबुटी, कृषि वन सम्पूर्ण सामग्रीहरू बनाइरहनु भएको हुन्छ। त्यसको चाहिँ बजारीकरण गर्ने एउटा थलो हो भने त्यसै गरी यसको उपभोक्ताहरू, प्रयोगकर्ताहरूले पनि यस्ता सामग्री खोजिरहँदाखेरि एकै ठाउँमा चाहिँ कहाँ पाइएला भन्ने भइरहेको ठाउँमा चाहिँ एउटै छानामुनि चाहिँ हामीले यस्तो खालको एक्स्पो गराउँदाखेरि दुवै पक्ष खोजी गरिरहनेलाई पनि भएकोलाई बिक्री गर्ने थलो पनि एउटै होस् भनेर हामीले मेला आयोजना गरेका छौँ।
के के छ यहाँ स्टलहरूको अवस्था कस्तो छ?
यसमा चाहिँ हाम्रो नर्सरी व्यावसायिक स्टल 65वटा छ। नर्सरीका सामग्री एउटै छानामुनि पाइन्छ भने त्यसै गरी यसमा चाहिँ अहिले हाम्रो चाहिँ अन्य सरकारी स्टलहरूले पनि उनीहरूले जानकारीमूलकहरू स्टल पनि यहाँ राखेको छ।
पछिल्लो समय यो पुष्प नर्सरीको अवस्था कस्तो छ होइन, कृषकहरूको आकर्षण कस्तो पाउनु भएको छ अहिले?
नर्सरी क्षेत्रमा हामीले पुष्पको मात्रै भन्न मिल्दैन, पुष्प, फलफुल, जडीबुटी, कृषि वन सम्पूर्ण गर्दाखेरि अहिले वर्षैपछि बढ्ने क्रम जारी नै छ।
फलफुल जडीबुटी
तर यसले बजार पनि राम्रो पाइरहेको छ, किनभने छिमेकी मुलुकबाट आउने सामग्रीहरूलाई चाहिँ अलिकति सरकारले कडाइ गरे सँगसँगै यहाँ उत्पादन गरेका कृषकहरूको सामग्री पनि बिक्री हुन थालेको छ।
छ, हामी आत्मनिर्भर छौँ यहाँको उत्पादनमा कि केही रूपमा चाहिँ उत्पादन भइरहेको?
धेरैमा हामी आत्मनिर्भर छौँ, तर केही खुल्ला सिमाना हुनाले केही मात्रामा लुकीछिपी भित्रिएर यो बजारसम्म आइरहेको पनि अहिले पनि छ। र कुनै बिरुवाको चाहिँ अब बिउमा हामी कहिले पनि आत्मनिर्भर छैनौँ। बिउमा त बिउ उत्पादनको लागि सरकारले नै अलिकति ठुलो स्केलमा लागि पर्नुपर्ने त्यो भएको छैन हाइब्रिड बिउहरूलाई, त्यो त हामी आयातमै निर्भर हो। त्यसै गरी मदर प्लान्ट माउबोटहरू पनि आयातमै हुन्छ। अनि कतिजना साथीहरूले चाहिँ अहिले जरा नभएका हाँगा ल्याएर यहाँ जरा निकालेर व्यवसायलाई दिने त्यो पनि गर्नुभएको छ।
मुख्य समस्या चुनौती चाहिँ के देख्नु भएको छ?
यसमा समस्या चाहिँ अब मेन त अब यो फुलहरू चाहिँ विशेष गरी चाहिँ सहर केन्द्रित हुनुपर्ने, सहरमा अब जग्गाको समस्या, पानी, बत्ती जे पनि समस्या छ, तर बजार यहीँ छ फुलको लागि भने अन्यको लागि चाहिँ हामीले गाउँमा पनि नर्सरी गर्न सक्छौँ। सरकारी निकायबाट पनि यो सम्भावना के छ यसलाई अध्ययन गरेर, जस्तै हाम्रो देशमा त अब चिसोदेखि तातोसम्म सबै हावापानी छ नि त, अब अलिकति चिसो बेल्टमा हामीले के उत्पादन गर्ने, गर्मीमा के उत्पादन गर्ने, एउटा खालको डाटा सरकारसँग पनि छैन। हामी नर्सरी व्यवसायी सङ्घ नेपालले चाहिँ अहिले हामी डाटा सङ्कलनमा गर्दैछौँ। त्यो अनुसार चाहिँ हामीले कुन क्षेत्रमा कुन हुन्छ हामीले त्यसलाई प्रोत्साहन दिएर चाहिँ हामीले उत्पादन गर्न सक्यौँ भने हामी आत्मनिर्भर, युवा स्वरोजगारका कुरा गरिरहेका छौँ, आत्मनिर्भरको कुरा गरिरहेका छौँ, हामी त्यसरी लागि परेका।
यो राज्यले सञ्चालन गर्ने कार्यक्रम कस्तो पाउनु भएको छ? कस्ता खालका कार्यक्रम भइदिए अझ सहज हुन्थ्यो यहाँहरूको वर्धन?
राज्यले कार्यक्रम त गरेको भनिरहेकै छ, तर प्रत्यक्ष किसानहरूलाई तपाईँले अहिले यहाँ सहभागी हाम्रो नर्सरी व्यवसायलाई सोध्नुभयो भने पनि उहाँहरूले चाहिँ कहाँ लगानी गर्नुभयो भन्ने खोज्न पर्ने अवस्था आयो कि। अब सरकारको ढुकुटीबाट अब पैसाहरू गइरहेको हुन्छ, किसान समक्ष चाहिँ प्रत्यक्ष नपुगेको, अब किसानहरूको चाहिँ खास पहुँच नभएर हो कि भनेर हामी त्यो पनि हेर्दैछौँ। अनि कति चाहिँ सरकारी निकायले कार्यक्रम गर्दाखेरि किसानको हित हुने ठाउँमा गर्नुपर्ने ठाउँमा किसानको हित नहुने त्यो कार्यक्रम गर्ने, सञ्चालन गर्ने, बजेट सिद्ध्याउनेतिर नि हामीले देखिरहेका छौँ कति ठाउँमा। अब त्यसलाई चाहिँ हामीसँग सहकार्य गरेर हामीले अब कार्यक्रममा सबै हामीलाई देऊ पनि भनिरहेका छैन। विभिन्न अहिले प्रदेश सरकार छ, केन्द्रीय सरकार छ, स्थानीय सरकार छ, उहाँहरूले हामीसँग समन्वय गरेर हाम्रा व्यवसाय प्रवर्धन गर्नलाई के हुन्छ त्यसमा लागि पऱ्यो भने चाहिँ अनि बल्ल आत्मनिर्भरको कुरा हुन्छ। अहिले दिनकै कति युवाहरू चाहिँ विदेशीको मान्छे युवा स्वरोजगारको कुराहरू हुन्छ, त्यसको लागि चाहिँ हामी सबै एकजुट भएर लाग्नुपर्छ।
यसमा नर्सरी व्यवसायको भूमिका कस्तो रहन्छ, कस्तो भइरहेछ?
नर्सरी व्यवसाय सङ्घ नेपालको भूमिका जहिले पनि किसानको पक्षमा, किसानलाई के गर्दाखेरि सजिलो हुन्छ भनेर हामी त स्थापना कालदेखि हामी नर्सरी व्यवसायी सङ्घ नेपाल भनेर हामीले 2080 साल असोज 15 गते दर्ता गरेपछि हामी चाहिँ केही गर्नुपर्छ भनेर हामी कार्य समितिकै मान्छेले खल्तीबाट पकेटबाट पैसा झिकेर हामीले विभिन्न जिल्ला समितिहरू बनायौँ। त्यसै गरी अब कमसेकम हामीसँग तिनवटा प्रदेशका चाहिँ सदस्यहरू हुँदाखेरि लुम्बिनी प्रदेश, कोशी प्रदेश र यता मधेस प्रदेशमा तिनवटा प्रदेशमा हामीले निःशुल्क तालिम पनि दिलायौँ। त्यो कसरी दिलायौँ भने हामी कार्य समिति जो फिल्डमा हिँड्छौँ उहाँहरूले नै पैसा उठाएर खर्च गर्ने हो, त्यहाँलाई तालिमदेखि जान आउन खर्च आफूले खर्च गरेर पनि हामीले गरेका छौँ। किन गऱ्यौँ त भने हामी केही खटेर केही हामीले केही गर्दाखेरि कुनै व्यवसाय प्रवर्धन हुन्छ, युवाले यहीँ रोजगारी पाउँछ भनेदेखि त्यस्ता कार्यक्रम लिएर नै हामी यहाँ अस्ति नै पूर्वपछि हामी दौडामा नै थियौँ।
जस्तो अब यो मेला जस्तो 23 गतेसम्म सञ्चालन हुँदैछ होइन, यहाँ चाहिँ अब भिजिटरहरू किन आउने अलिकति संक्षेपमा भनिदिनु न।
23 गतेसम्म। तपाईँहरू दिनभरि नर्सरीमा के सामग्री रहेछ, फुल कहाँ पाइनेछ, फलफुल कहाँ पाइनेछ भनेर तपाईँहरू हिँडिरहँदाखेरि दिनभरि घुम्नुभयो भने जम्मा 5वटा नर्सरी भ्याउनुहुन्छ। यहाँ 60वटा नर्सरी घुम्नलाई तपाईँलाई 12 दिन लाग्थ्यो भने एक्लै थलोमा आउँदाखेरि सम्पूर्ण नर्सरीका सामग्रीदेखि लिएर आफूलाई आवश्यक पर्ने के, अनि यहाँ आउँदै गर्दाखेरि तपाईँले अझै बुझ्नुहुन्छ मेरो यो ठाउँमा यो खाली जग्गा थियो, यहाँ मैले के गर्ने, नर्सरी गर्ने कि फलफुल खेती गर्ने कि अथवा त्यहाँ जडीबुटी हुन्छ कि, त्यो पनि यहाँ सोच्नलाई यो सबै छानामुनि चाहिँ एउटै सामग्री पाउने हुनाले यो मेला अवलोकन गर्न नछुटाउनु हुन अनुरोध गर्दछु।
अन्त्यमा के भन्नुहुन्छ आम दर्शकहरूलाई होइन, अनि जो यसमा रुचि राख्नुहुन्छ अनि सरोकारवाला निकायहरू, सरकारी निकायहरू उहाँहरूलाई के भन्नुहुन्छ?
नेसनल हर्टिकल्चर एक्स्पो 2082 भनेर चैत्र 19 गतेदेखि चैत्र 23 गतेसम्म भृकुटी मण्डपमा हुँदैछ। यो मेला अवलोकन गर्नुहोला। यहाँहरू नव उद्यमी हुन चाहनुहुन्छ, यसमा केही गर्न चाहनुहुन्छ भने यहाँहरूलाई सिक्ने थलो पनि भयो। यहाँहरूको घरमा भएको फुल बिरुवा सम्बन्धी अन्य जानकारी पनि लिन पाउनुभयो। एउटै छानामुनि सम्पूर्ण सामग्री हेर्नको लागि चाहिँ यो मेला अवलोकन गर्न नछुटाउनु हुन अनुरोध गर्दछु। त्यसै गरी सरकारी निकाय जहाँ बजेट बनाउने तिनैवटा सरकारहरूलाई पनि यस्तो क्षेत्रमा कसले के गरेको छ भन्दा पनि कार्यक्रम कसरी गर्ने परामर्शको लागि भए पनि हामीले गरेको सम्पर्कमा यहाँले राम्रो सुझावहरू दिनुहोला। यहाँहरूलाई आवश्यक परेको खण्डमा हामी पनि यहाँहरूलाई चाहिँ यो चाहिँ यस्तो छ है सम्भावना भनेर हामीले त्यहाँ हाम्रो कुराहरू पनि राख्ने वातावरण मिलाउन हामी अनुरोध गर्छौँ।
जस्तो यो 5 दिने मेला हुँदैछ, भइरहेछ, यसबाट यहाँ अवलोकन गर्नेको अनुमान कस्तो छ र कारोबार कति हुने अपेक्षा गर्नुभएको छ?
यो हाम्रो 5 दिनमा चाहिँ 51,000जना अवलोकनकर्ता र 1.5 करोडभन्दा माथिको कारोबारको अपेक्षा गरेका छौँ।
ए हस्, यो महत्त्वपूर्ण कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्, यहाँलाई पनि धन्यवाद। के आफूलाई थाहा भएको यो हर्टिकल्चर एक्स्पो यो नर्सरी व्यवसायलाई प्रवर्धन गर्नुपर्छ भनेर यहाँहरू आएर यस्तो समाचार बनाउनु भयो। यहाँ लगायत यहाँको टिमलाई धन्यवाद दिन चाहन्छु। हस्।